रूपमा चिनिने व्यक्तित्वलाई यहाँ निम्त्याउन चाहन्छु आफ्नो एउटा छोटो मिठो प्रस्तुतिको लागि। राजा राजेन्द्र, हामीले टेलिभिजनको पर्दामा देखिरहेको नाम राजा राजेन्द्रजी आउँदै हुनुहुन्छ। उहाँले पनि एकदम सटिक रूपमा हामीलाई हँसाउनु हुनेछ हामी आशा गरौँ।
चलचित्र क्षेत्रमा पनि हाम्रो सुरेश दर्पण दाई निर्देशकबाट निर्माता हुनुभएको छ। मतलब उहाँले धेरै घर निर्माण गर्नुभएको छ, अस्थायी घर। यो भुइँचालो आयो, वैशाख 12 को भुइँचालो आएपछि चलचित्र हलहरूमा पनि दर्शक जान डराउने, त्यसमा पनि नेपाली चलचित्र हेर्न चाहिँ अलि धेरै डराउने, विदेशी चलचित्र हेर्न चाहिँ अलिक कम डराउने हुँदो रहेछ। कारण किन भन्दा नेपाली चलचित्रको हिरो भन्दा विदेशी चलचित्रको हिरो खतरा हुन्छ, त्यसले फिल्मबाट निस्केर भए पनि बचाउँछ जस्तो लाग्छ। प्रविधि पनि अलिक 3D टाइपको हुन्छ, 3D टाइपको चाहिँ बाहिर निस्के जस्तो पनि लाग्छ त्यो हिसाबमा पनि। अब हाम्रो हलहरूको ग्रेडिङको कुरा निरन्तर सुनिरहन्थेँ मैले समाचारहरूबाट। यसपटक भुइँचालोले हलहरूको ग्रेडिङ गरिदियो। बाहिरै लेखेको हुन्छ रातो स्टिकर असुरक्षित, हरियो स्टिकर सुरक्षित। यो ग्रेडिङ पनि भयो। अब हलहरूमा हेर्न जान दर्शक डराउँदाखेरि अस्थायी टहरा निर्माण गरिए जस्तै अस्थायी सिनेमा घरहरू पनि बनाउने हो कि, त्यो भयो भने चाहिँ त्यहीँभित्र गएर हेर्नलाई कसैलाई पनि डर लाग्दैन। तर समस्या चाहिँ के हुन सक्ने भयो भन्दाखेरि फिल्म कुन लागेको छ, राम्रो फिल्म लागेको छ भने टिकट नकाट्ने, बाहिरबाट यसरी कान थापेर सुन्ने समस्या हुनसक्छ। किनभने हामी बानी परेका छौँ रेडियो फिल्मीले चाहिँ फिल्मै बजाउँथ्यो, त्यो हुँदाखेरि चाहिँ फिल्म सुनिदिने हो कि भन्ने डर त रहन्छ नै। तर भुइँचालोसँग नडराउँ भन्ने पनि लाग्छ। यहीँभित्र प्रोग्राम हुँदा हुँदै भुइँचालो आयो भने के गर्ने मनमा यहाँहरूको पनि प्रश्न हुनसक्छ। अब हाम्रो फेरि भाग्ने बानी यति कडा छ कि घरमा बस्दा डर लागेर टेन्टमा जान्छौँ, भुइँचालो आयो भनेपछि टेन्टबाट पनि निस्केर भाग्छौँ। यो भुइँचालोको सिद्धान्त के, भुइँचालो पनि सिद्धान्तमा आउँदो रहेछ आउन चाहिँ, तर हामी अलिक धेरै नबुझेर पनि हो। भुइँचालोको सिद्धान्त के हुँदो रहेछ भन्दा पहिले पूर्वकम्प सानो सानो आयो, त्यसपछि ठुलो कम्प आयो। यो ऐतिहासिक जनआन्दोलन भन्दा मन्त्रीज्यूलाई सजिलो हुन्छ नि। 62-63 भन्दा अगाडि चाहिँ पूर्वकम्प थियो। 5-7 वर्ष चाहिँ रत्न पार्कमा 1000-2000 भेला भएर यसो पुलिसको ट्रकमा चढ्दै कहिले उता मलेखु कहिले उता अखरपौवा पुगेर फर्किनु पर्थ्यो। त्यो पूर्वकम्प भयो। 62-63को आन्दोलन चाहिँ भूकम्प जस्तो भयो, त्यसले चाहिँ भत्कायो धेरै चिजहरू। अनि फेरि लगत्तै अरू आन्दोलन भइहाल्दो रहेछ फेरि। त्यस्तै भूकम्पको पनि त्यही प्रवृत्ति रहेछ। तर भुइँचालोको नियमअनुसार यसपटक अलि आएन कि जस्तो लाग्यो दिपा दिदी। 12 गते ठुलो भुइँचालो आयो, 13 गते आयो, ठिकै छ, साथी साथी अँगालो मारेर आएको थियो, अलिकति छुट्टेर आइपुग्यो, it's okay, no problem. 18 दिनपछि 29 गते फेरि किन आयो? 29 गते किन आयो भन्दा भुइँचालोलाई पनि थाहा भएछ नेपालीहरू नियम मान्दैनन् भनेर उसले पनि आफ्नो नियम आफैले मानेन। हामी नेपालीहरू नियम मान्दैन। बच्चादेखि हाम्रो स्कुलले सानो उमेरमा स्कुलमा गयो, होमवर्क गर नानी, सरले भन्नुहुन्छ होमवर्क नगरी जाने के भयो? पेन्सिलै हरायो, बत्ती गएको थियो, पेट दुख्यो। अलि ठुलो भयो, बाबु जा दुध लिएर आइज, टोइलेटै जान बाँकी त, अल्छी गर ल, त्यसो भने तरकारी केला म जान्छु, होइन म दुध लिएर आउँछु। त्यहीँ दुईवटा नेताजीहरू हुनुहुन्छ अगाडि। संविधान सभाबाट एकैचोटिमा संविधान आउनुपर्ने हो नि त। संविधान सभाबाट एकैचोटिमा संविधान आउनु पर्ने हो, भएन। त्यहाँ पनि दुई, संविधान सभा 2, हरेक कुरा नेपालीलाई 2 चाहिँदो रहेछ, भुइँचालो 2 आयो। अब भुइँचालो 3 आउँदैन, किनभने संविधान सभा 3 छैन। त्यसैले यही संविधान सभाबाट संविधान बन्न लागेको छ मन्त्रीज्यू, बनोस् त्यो, किनभने संविधान सभा 3 आयो भने भुइँचालो 3 आउँछ र त्यसको जिम्मेवारी यहाँहरूले लिनुपर्छ। मारमा यति परेको छ, ठ्याक्कै भत्किनेहरूले त पाइहाल्दो रहेछ, राहत पनि अलिक थोरै हुन्छ फेरि, त्यहाँ त अब अर्को कुरा छ। चलचित्र हलमा लाग्न आँटेको फिल्म छ, पाकेर रेडी भएको दाल पोखिए जस्तो भएको छ आजभोलि। रेडी भएको त नचलाउ के गर्ने, चलाउ कसरी चलाउने? अब त्यसमाथि पनि यस्तो समयमा अध्यक्ष बनेर आउनु भएको छ। हाम्रो बानी के हुन्छ भने हामी पत्याउँछौँ, जस्तो अध्यक्षज्यूले पनि कहिलेकाहीँ मन्त्रीज्यूहरूको कुरा पत्याउनुहुन्छ नि, हो स्वाभाविक रूपमा हो यो कुरा, हामी पत्याउँछौँ। बच्चालाई कहिलेकाहीँ आमा बाबुले गाली गर्छन्, राम्रोसँग पढ, फेल भइस् भने तँलाई बे गरिदिन्छु, डर देखायो बच्चा पत्याएर राम्रोसँग पढ्न छोड्छ, चाँडै बे गर्न पाइन्छ भनेर। यता मन्त्रीज्यूको कुरा अध्यक्षज्यूले पत्याइदिनुहुन्छ, अध्यक्षज्यूले अहिलेसम्म उठान गरेको कुरा हाम्रो सम्पूर्ण चलचित्रकर्मीहरूले पत्याइदिनुहुन्छ। समस्या यहाँ छ, बरु नपत्याइदिने भने ढुक्क हुन्थ्यो क्या फेरि, अब बच्चो भन्ने हुन्थ्यो। अब बोलेका कमिटमेन्टहरू पुरा गर्नको लागि फेरि पदमा आइपुगेपछि गाह्रो हुन्छ, यो हरेक समयमा देखिने कुरा हो। पहिले उठाएकै कुराहरू पनि ठाउँमा पुगेपछि पुरा गर्न गाह्रो हुन्छ। यो कुरामा मनभित्रबाट प्रयत्न गर्नुहुनेछ, नेपाली चलचित्रलाई अगाडि बढाउनुहुनेछ, एउटा अनुरोध। मन्त्रीज्यू हुनुहुन्छ, अर्को आजभोलि मलाई अलिकति।
काम त्यहीँबाट हुन्छ, अरू कुरै चाहिँदैन। मने निश्चित रूपमा चलचित्र भनेको डाङ्ग डुङ्ग मने बम पड्काउँछ, हामीले पनि पहिले पड्कायौँ, तपाईँहरूले पनि पड्काउनुहुन्छ त्यहाँभित्र। मने बम नपड्केको फिल्मै हुँदैन, त्यो हिसाबमा बडो राम्रो पनि लाग्छ। वास्तवमा चलचित्र भन्ने कुरा पनि असाध्यै मलाई चाहिँ मन छुन्छ, किन भन्दाखेरि त्यहाँ पनि बाबुआमाले भनेर बिहे गर्ने भन्दा पनि लभ म्यारिज गर्ने हुन्छ। मैले पनि हिसिला कमरेडसँग लभ म्यारिजै गरेको थिएँ, त्यसले गर्दा मलाई चलचित्र असाध्यै मनपर्छ पनि। अब चलचित्र भन्दा मेरो फेभरेट विषय हो। कलाकार साथीहरूसँग मेरो सङ्गत पनि राम्रो छ, किनभने चलचित्र पनि डायलगको कारणले चल्छु, म पनि डायलगकै कारणले चलिरहेको छु। त सुशील कोइरालाज्यू,
हो, तपाईँहरूले चलचित्र बनाउनुहुन्छ, त्यसमा अलिकति क्वालिटी चाहिँ अलिकति मेन्टेन भएन भन्ने कुरा पनि हुन्छ। यहाँभित्र अलिकति समस्या हुन्छ, सबै चिजहरू चाहिँ मेन्टेन भएन, अलिकति समस्या भयो भने प्रश्न हुँदैन, प्रश्न भएन भने त्यो बेलामा अलिक समस्या आउँछ। तर म चाहिँ के भन्छु भने प्रष्ट भाषामा भन्छु, तपाईँहरूले राम्रो चलचित्र बनाउनु भएको छ, अझै राम्रो बनाउँदै जानुहोस्।
सजिलो छ कलाकारितामा। हामी हास्यव्यङ्ग्य गर्नेलाई त नेताजीहरूको आवाज ट्याक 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 बोल्थ्यो, कमेडी यसरी हुन्छ। समस्या आजभोलि के रहेछ भने भुइँचालो पछाडि मलाई यसो लागेको, सिन्धुपाल्चोक, रसुवा जस्ता दुर्गम ठाउँहरू जहाँ हामी दुर्गम भन्छौँ त्यहाँका मान्छेहरूले पनि भारतीय च्यानलहरूसँग हिन्दीमा कुराकानी गर्नुभयो, यहाँसम्म कि हिन्दीमै रोइदिनु भयो। गाह्रो हुन्छ, रुन गाह्रो हुन्छ क्या भाषा परिवर्तन गरेर। अङ्ग्रेजीमा रुनुहोस् त, फरर अङ्ग्रेजी बरु हाँस्न सजिलो छ त भन्छ नि मान्छे, तर रुन गाह्रो चाहिँ हिन्दीमै मान्छेहरू रोइदिए। त्यसको प्रभाव के हो भन्दा हिन्दी सिनेमाहरू हेर्नुभयो, हिन्दी चाहिँ च्यानलहरू हेर्नुभयो, त्यसका कारणले भाषा त्यति सिक्नुभयो र हिन्दीमै रुने गरी जान्नुभयो भनेपछि कतिचोटि हेर्नु भएको थियो र कति भाषा सिक्नु भएको थियो। अब समस्या मलाई कहाँ लाग्छ भने आफ्नो आफ्नो पेसाको डर राख्नु पर्यो। मलाई डर कहाँ छ भन्दाखेरि नेपाली च्यानलै हेर्न छोडे जनताले भने हाम्रा नेताहरूको बोली चिन्न छोड्नुहुन्छ। त्यतिखेर मैले एउटा नेताको क्यारिकेचर गर्छु, त्यतिखेर दर्शकहरूले सोध्नुहुन्छ यो चाहिँ कुन नेताको? प्रधानमन्त्रीज्यूको। ए प्रधानमन्त्री यस्तो बोल्नुहुन्छ? समस्या यता आउने भयो। हिन्दी सिनेमा हेर्छौँ, राष्ट्रभक्तिका सिनेमा भन्दाखेरि त्यहाँ त मेरा भारत महान भन्नु पर्यो, राष्ट्रिय गान भनौँ भने ए जनगण के उतातिर जान्छ नि त। हाम्रा यताका चिजहरू छोपिए भने हाम्रो चलचित्र र हाम्रो कलाकर्म कमजोर रह्यो भने हाम्रो नेताज्यूहरू पनि कमजोर रहनुहुनेछ, समग्रमा देश कमजोर रहनेछ, जनता कमजोर रहनेछ। र यो उपस्थिति हाम्रो पहिचानलाई जोगाइराख्नुको लागि चलचित्र क्षेत्र र यो कलाकारिताको क्षेत्र अनुत्पादक क्षेत्र होइन, उत्पादक क्षेत्र हो। किनभने सबैको जनताको मनभित्र राष्ट्रियताको भावना उत्पादन गर्नु भनेको सबैभन्दा ठुलो उत्पादन हो र यो उत्पादन चलचित्र क्षेत्रले गर्छ। यो कुरा मन्त्रीज्यूले पनि मनन गरिदिनु हुनेछ, क्याबिनेटभित्र पनि यो कुरालाई प्रवेश गराइदिनु हुनेछ। चलचित्र क्षेत्र उत्पादक क्षेत्र हो, राष्ट्रियताको उत्पादन गर्छ भन्ने कुरा सँगसँगै अरू धेरै विषयहरू राखिदिनु हुनेछ। यही आशाको साथमा यो छोटो सटिक मेरो हास्यव्यङ्ग्य यही समापन गर्छु। धन्यवाद।
धन्यवाद राजा राजेन्द्र। साँच्चीकै रमाइलो प्रस्तुति, एक किसिमको लागि यो उहाँको रमाइलो प्रस्तुतिले हामी सबैलाई अलिकति रिफ्रेस गरायो होला भन्ने हामी आशा विश्वास व्यक्त गर्दै अब हामी फेरि छोटो शुभकामना मन्तव्यतर्फ लाग्दैछौँ र 2 मिनटको समय अवधिभित्र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष मनोज केसीज्यूलाई ड्यासमा निमन्त्रणा गर्दछु। मनोज केसी, नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष।
15औं वार्षिक उत्सवमा नेपाली चलचित्रहरूलाई विदेशमा नाम कलाउने हिसाबले चाहिँ जो जसलाई सम्मान गर्यो, हामीलाई दुःख लागेको छ चलचित्र विकास बोर्डप्रति। नेप्टाले हामीले नेपाल चलचित्र प्राविधिक सङ्घले मलेसिया, हङकङमा एवार्ड गर्यो। के हामीले नेपाली चलचित्रको विकासको लागि गरेको होइन र? हामीले के हाम्रो आफ्नो दुनो सुझाउन परेको हो र? चित्त दुख्छ, चित्त यो दुख्छ। अहिले सचिवज्यूले भन्नुभयो, हाम्रो यहाँको सदस्य सचिवज्यूले वर्षेनी 6 जना मान्छेहरूलाई हामीले राहत बाँड्दै गइरहेका छौँ, त्यहाँ पनि अलिकति चित्त गुनासो छ। राहत कसलाई दिइरहेको छ प्रश्न छैन, पैसावालालाई दिएको हो कि या जो दूर मजदुरी गर्ने व्यक्तित्वहरूलाई गरेको हो, त्यो पनि क्लियर उहाँले भन्नुभएन। जहाँसम्म मैले सुनेको छु, अध्यक्षको नाताले भन्नुपर्छ, हाम्रो प्राविधिकहरूले जुन पीडित प्राविधिकहरूले पाइरहेको रकम रोकिएको छ, तर केही सिनियर कलाकारहरूले पाइरहनु भएको छ। दुःख लाग्छ, उहाँहरू सब सुविधा सम्पन्न कलाकारहरू हुनुहुन्छ, तर हाम्रो प्राविधिकहरूले त्यो रोकिएको अवस्था छ। तर उहाँले खरेर उहाँले चाहिँ आफ्नो हिसाब भनिदिनु भयो। म त्यहाँ सुनेर म एकछिन छक्क परेँ, किन रोकिएको हो होइन?
खुसीको माहौलमा दुःखको कुरा गर्नुपर्दा मैले भन्ने गर्छु, हामी चिया बाँड्ने, पहिला सुरेशजीले पनि भन्नुभएको थियो, त्यो सटिकलाई म अलिकति सुरेशजीलाई एक मिनटमा थप्न चाहन्छु। सुरेशजीले भन्नुभएको थियो अन्तर्राष्ट्रिय सम्मेलनको केन्द्रमा चप्पल पड्काउनेहरूले आज यत्रो ठुलो अन्तर्राष्ट्रिय भवन पड्काउँदैछ एउटा आफ्नो चलचित्र क्षेत्रको विकासको लागि। हामीले नेफ्टाले, चलचित्र प्राविधिक सङ्घले नेपाली सिनेमाको विकास विस्तार गर्नको लागि बाहिर विभिन्न मुलुकहरूमा नेपाली चलचित्रको प्रचार प्रसार साथसाथै नेपाली चलचित्र मात्र नभएर विदेशी चलचित्रको छायाङ्कन गर्नको लागि नेपाल राम्रो छ आउनुहोस् भनेर हामीले त्यो प्रयत्न गर्दा पनि त्यो मूल्याङ्कन कसले गर्ने हो त्यो त मलाई थाहा छैन, तर आज यहाँ मूल्याङ्कन गरेको देख्यो त खुसी लाग्दछ। केही छैन, तर खुसी पनि मान्नुपर्छ। हाम्रो राजकुमार राईज्यू आउनुभएको छ, हाम्रो चलचित्रकर्मी नै आउनुभएको छ, खुसी लाग्छ। र एउटा अनुरोध पनि गर्न चाहन्छु, सधैँ एउटा व्यक्तिको हालिमुहाली नहोस् चलचित्र विकास बोर्डमा। विगत हामीले पनि दुःख गरेको हौँ, सिंहदरबारमा जुलुस जाँदाखेरि भद्रकालीबाट पुलिसले तत्कालीन अवस्थामा विष्णुगोपाल राई हुनुहुन्थ्यो, वसुन्धरा भूषाल हुनुहुन्थ्यो, यादव होटल डाइरेक्टर साहब हुनुहुन्थ्यो, त्यतिखेर आजभन्दा 15 वर्ष अगाडि हाम्रो पनि त्यसमा केही समावेश थियो, प्राविधिकहरूको जुलुस लिएर हिँडेको थियौँ। खालि प्राविधिकहरूलाई जुलुस चाहिँदा चाहिँ प्राविधिक आऊ भनेर हामीलाई लाइनमा खडा गर्ने, तर स्याबासी र बधाईको दिने बेला चाहिँ कहिले पनि प्राविधिकहरूलाई चाहिँ मूल्याङ्कन नगर्नु, यो चाहिँ एकदम दुर्भाग्यको कुरा हो जस्तो हामीलाई लाग्छ। केही छैन, हामीले यसपालि पनि एउटा मोटोसन गरेका छौँ, एउटा अवधारणा गरेर बाहिर कार्यक्रम गर्न गइरहेको छौँ कि नेपाली चलचित्र क्षेत्रलाई जोगाउने नेपाल चलचित्र प्राविधिक सङ्घ हुनेछ। र त्यति मात्र नभएर नेपाल अहिले मरेको छैन, नेपाल सुतेको छैन, नेपाल उठेको छ भन्ने उद्देश्यले हामी नेपालमा पनि अब विभिन्न चलचित्रहरूको, हिन्दी चलचित्रहरू छ, विदेश चलचित्रहरूको छायाङ्कन गर्नलाई लायक छ, नेपालको पर्यटन पनि अब राम्रो चुस्तामा छ भन्ने उद्देश्यले फेरि पनि हामी बाहिर जाँदैछौँ र नेपाली चलचित्रको प्रमोसन गर्नको लागि भनेर नै हामीले बाहिर कार्यक्रम गर्न लागेका छौँ। यति भन्दै हाम्रा नवनियुक्त सभापति, यस चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईजीलाई धन्यवाद दिन चाहन्छु र मन्त्रीज्यूलाई ठ्याक्क आइपुग्नुभयो, मन्त्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँ पनि हाम्रो योभन्दा अगाडि वर्षमा हङकङमा हामीसँग सहभागी हुनुभएको थियो। त्यही कुरालाई अघि मैले एकछिन जोडेको थिएँ मन्त्रीज्यू, हामीले पनि नेपाली चलचित्रको लागि बाहिर विदेशतिर नेपाली चलचित्रको विकास विस्तारको लागि कार्य गरेको थियौँ, त्यसको पनि केही मूल्याङ्कन गरिदिनु पर्यो यहाँले। र साथसाथै अहिले पनि मैले भने एउटै व्यक्तिलाई सधैँ जिम्मेवारी दिनबाट अरू व्यक्ति पनि त्यसमा लागि परेको हुन्छ, त्यसको पनि मूल्याङ्कन गरिदिनुहोस् भन्दै अलिकति चित्त दुखेको कुरा पनि गरेँ। र खुसीको कुरा के भने चलचित्र विकास बोर्ड 15 वर्षमा पुग्यो, एकदम खुसी लागेको छ। यसको लागि हाम्रो राजकुमार राईज्यू भर्खर आउनुभयो तर उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र राजकुमार राईज्यूलाई सफल पार्न हामी सबै चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरू लाग्नुपर्छ र उहाँले त्यो काम गर्नुहुन्छ भन्ने विश्वासका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।
किन चलचित्र उद्योगलाई इन्टरनेसनलसम्म लिएर जाने भने, किन भन्दाखेरि यो मभन्दा अग्रजहरू धेरैले बोलिसक्नु भएको छ। चलचित्र उद्योगलाई आफू क्लियर हुनुपर्छ, किनभने अहमता छोडेर हामी संस्थाहरू सबै चिजहरू एकजुट भयो भने मलाई लाग्छ कि धेरै टाइम लाग्दैन। उहाँको कार्यकालमै साँच्चैकै यो हाम्रो नेपाली चलचित्र उद्योगलाई इन्टरनेसनलसम्म पुग्ने केही पनि बेर लाग्दैन। किन भन्दाखेरि यहाँनिर अलिकति राजनीतिको माहौल भनौँ कि यहाँनिर अलिकति चाकरीबाजीको हल भनौँ कि त्यसको कारणले गर्दाखेरि बोर्ड अट्किरहेको जस्तो लाग्यो मलाई। किन भन्दाखेरि नीति क्लियर छ यहाँनिर। अहिले आएको नीतिमा चाहिँ मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, किन नीति पारित गरेछ। त्यो नीतिमा कार्यान्वयन गर्ने मान्छेहरू जसरी कार्यान्वयन गर्दाखेरि कसरी डिजाइनमा लिएर जानेहरू, यो वार्षिक रोशनमा म तपाईँहरूलाई भन्न चाहिरहेको छु कि नीति जाँदाखेरि इन्टरनेसनलमा पनि हाम्रो चलचित्र क्षेत्रमा धेरै कुराहरू, धेरै मान्छेहरू हामीले नेपाली दाजुभाइहरू उता बसिरहेका छन्, हामी चलाउन सकिरहेका छैनौँ फिल्महरू इन्टरनेसनलसम्ममा। आउँदाखेरि हामीले अहिले कहीँ विदेशमा फिल्म चलाउँदाखेरि आफ्नो सहकारी, आफ्नो साथीहरूलाई भनेर गरिरहेछौँ। त्यो नहोस्, नेपाल सरकारले एउटा यस्तो नीति बनाओस् कि चलचित्र उद्योगमा हाम्रो रिलिज पनि इन्टरनेसनलसम्म जाओस्। इन्टरनेसनल भनेको धेरै ठाउँ चाहिँदैन हामीलाई, 20-30 वटा हलमा, कन्ट्रीमा मात्रै चलायो भने, किन भन्दाखेरि सुरुवात हो हामीलाई। हामी यो अनुरोध गर्न चाहन्छौँ सूचना तथा सञ्चार मन्त्रीजीलाई, किन भन्दाखेरि अर्काको देशको हामी कहाँ चल्छ भने हाम्रो देशको किन चल्न सकिँदैन? किन डराउनुहुन्छ? हामी छौँ, नीति दिनुहोस् बोर्डमा, त्यहाँ पनि छ सम्पूर्ण त्यहाँ कन्ट्रीको बोर्ड बनिरहेको हुन्छ, चलचित्र बोर्ड जस्तै त्यहाँ पनि छ धेरै ठाउँमा बोर्डमा, त्यहाँबाट दिनुहोस्, तपाईँ निमन्त्रणा दिनुहोस्, हाम्रो फिल्म पनि चल्नु पर्यो।
सधैँ होइन, हप्ताको एक दिन हाम्रो नेपाली फिल्म पनि प्रेजेन्टेसन होस् जाओस्। यहाँ हामीले देखिरहेको छौँ कि सूचनाबाट आएर नेपाली देश ध्वस्तै भयो भनेर हामी कहीँ साथीहरू मिडियाबाट धेरै मिडियालाई धन्यवाद दिन चाहन्छौँ, किन नेपालमा केही पनि भएको छैन, 2% भएको छ। हाम्रो संस्कृति धर्महरू सबै छ, कल्चर छ, तर यही कुराहरूलाई किन भन्दाखेरि बोल्न सक्नु पर्यो, किन नेपाल यस्तो देश हो भनेर प्रेजेन्टेसन गरेर सूचना तथा सञ्चारको माध्यममा पर्छ। त्यसको कारणले गर्दाखेरि हाम्रो अब यो वार्षिक साधारण सभा मैले सानो कुरा बोल्न पाउँदाखेरि मलाई किन भन्दाखेरि यो मनमा लागिरहेको कुरा हाम्रो चलचित्र उद्योगमा अहिले विश्वास लागिरहेको छ कि किन भन्दाखेरि राजकुमार राईजी नवनियुक्त भएर आउनु भएको छ, उहाँसँग ज्ञान छ, अवश्य छ, ज्ञान मात्रै भएर आशावादी नहुनुहोस्। किन भन्दाखेरि उहाँले काम गर्दाखेरि के कमी कमजोरी हामी छौँ, हामी सबै अघि मनोजजीले कुरा निकाल्नुभयो, हाम्रो अध्यक्षज्यू नवलजीले निकाल्नुभयो, हामी छौँ तपाईँको साथ दिनेमा। यद्यपि हाम्रो चलचित्र उद्योगलाई आफ्नो कल्चर, भाषा, संस्कृतिलाई प्रेजेन्टेसन गर्छ भने हामी हर हमेसा तपाईँको साथमा छौँ। राम्रो गर्नुहोस्, त्यो राम्रो गर्नुहोस्, तपाईँको लागि चाहिँ हर ऊ छ, तपाईँलाई थाहा पनि छ। किन भन्दाखेरि हामी आन्दोलनमा तपाईँले साथ दिएका छौँ, धेरै कुरामा गरेका, धेरै कुरामा साथ दिएका छौँ। यस वर्षमा तपाईँलाई भने कि नयाँ नयाँ नियुक्ति भएकोमा हामी चाहिँ आशावादी छौँ कि म अन्तिममा के भन्न चाहन्छु भने 15औं वार्षिक साधारण सभाको मङ्गलमय शुभकामना दिन चाहन्छौँ। किन भन्दाखेरि चलचित्र उद्योगलाई तपाईँले बुझ्नुहुन्छ, तर हामीलाई पनि सबै चिजलाई प्रेजेन्टेसन गरोस्। नयाँ एउटा चलचित्र उद्योगले भूकम्प जस्तै नयाँ चलचित्र उद्योगलाई इन्टरनेसनलसम्म नेसनलसम्म ग्रेडिङ गर्नुभयो, सबै चिजहरू तपाईँलाई थाहा छ, मैले भनिरहनु जरुरी छैन, किन चलचित्र उद्योगलाई सबैले थाहा भएको कुराहरू हो। म अन्तिममा मलाई दुई शब्द बोल्न दिएकोमा म लगायत मेरो संस्थालाई धन्यवाद दिँदै thank you very much, शुभकामना छ 15औं वार्षिक साधारण सभामा। Thank you.
धन्यवाद योगेन्द्र श्रेष्ठ, नेपाल चलचित्र द्वन्द्व कलाकार सङ्घका अध्यक्ष। अब एकदमै सठिक मन्तव्यको लागि थोरै बोल्नुहुन्छ हाम्रो आदरणीय राजु शाह दाई, उहाँ नेपाल चलचित्र नृत्यकार सङ्घको संयोजक पनि हुनुहुन्छ।
हामीले जस्तै अब मैले पनि यो क्षेत्रमा लागेको 25-30 वर्ष भइसकेछ। हामी 25-30 वर्षदेखि नै एउटा चलचित्र हामी बामे सर्दैछौँ, बामे सर्दैछौँ गर्दा गर्दा भन्ने मान्छे बुढो भइसकेका छौँ हामी, होइन। अब अहिले पनि त्यस्तै अवस्थामा छ भन्न त अलि मिल्दैन, तर व्यावसायिक चलचित्रहरू चाहिँ त्यही समयमा भन्दा पनि पछि परेको अहिले हामीले भोगिरहेछौँ। अब यसको कारण के हो, त्यो हामीले त्यतातिर लागेको छ कि छैन। मेन मेरो आफ्नो अनुभवमा, मेरो सोचाइमा के हुन्छ नि, सबभन्दा ठुलो हामीसँग कमजोरी केही पनि छैन। हामी इन्टरनेसनल मार्केटमा पनि पुगिसकेका छौँ र के ठाउँ ठाउँमा आफ्नो पहिचान पनि छोडिसकेका छौँ, जहाँ पनि पुगेका छौँ। तर हामीले एउटा चिजमा चाहिँ ध्यान नदिएको हो कि जस्तो लाग्छ। हामीले आफ्नो मार्केट बनाउनुमा आफ्नो व्यावसायिक हिसाबले आफूले कहाँनिर कसरी चाहिँ लगानी सुरक्षित हुन्छ, लगानी फर्किन्छ भन्ने कुरामा ध्यान नदिएको हो कि जस्तो लाग्छ। अरू हरेक चिजमा चाहिँ पहिलाको भन्दा अब क्वालिटीमा पनि एकदम राम्रो फिल्म बनाएको छ, क्वान्टिटी अब धेरै नै 10 गुणा ज्यादा होला, होइन। तर मार्केट हामीले किन मार्केटमा चाहिँ उन्नति गर्न सकेनौँ, मार्केटमा हामीले आफ्नो बाहुल्यता कायम गर्न सकेनौँ, त्यतातिर ध्यान दिनुपर्छ होला भन्दै म छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर्ट फिल्म मेकरहरू जसले इन्टरनेसनल कम्युनिटीमा नेपाली फिल्म फ्रटर्निटीलाई रिप्रेजेन्ट गर्नुभएको छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र यसका लागि म हाम्रो सूचना तथा सञ्चार मन्त्रालयका सचिव सुनिल बहादुर मल्लज्यू र चलचित्र विकास बोर्डका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु यो सम्मानपत्र प्रदान गरिदिनका लागि। सबभन्दा पहिला कागज चलचित्र, लघु चलचित्र निलु डोल्मा शेर्पा यसको डिरेक्टर हुनुहुन्छ। Nepali short film, feature film, documentary film जसले नेपाललाई प्रतिनिधित्व गरेको छ इन्टरनेसनल टेरिटोरीमा, उहाँहरूलाई सम्मान गर्ने काम सुरु गरेका छौँ। उत्पाल झाको Love, Lust and Life short film, Utpal Jha आउँदै हुनुहुन्छ। र हाम्रो सम्पूर्ण documentary film maker, short film मेकरहरूलाई विनम्र अनुरोध चलचित्र विकास बोर्डको तर्फबाट के पनि छ भने चलचित्र विकास बोर्डले एकदमै सहज वातावरण तपाईँहरूको लागि बनाउँदैछ र इन्टरनेसनल कम्युनिटीमा रिप्रेजेन्टेसनका लागि माहौल पनि बनाउँदैछ। त्यसैले विकास बोर्डमा तपाईँहरूले अनुमति लिनेदेखि दर्ताको क्रम चाहिँ अगाडि बढाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। चलचित्र विकास बोर्डमा औपचारिक रूपमा दर्ता भयो भने त्यो भोलिको दिनमा धेरै सजिलो हुनेछ। यस्तै उत्पाल झा नै हुनुहुन्छ वेकअप। यस्तै काफल पाक्यो सर्ट फिल्म निरञ्जन राज भेटुवाल, निरञ्जन राज भेटुवालजी। अर्को सर्ट फिल्म थियो democracy is back, Anup Paudel. Anup पौड्यालको यो डकुमेन्ट Short film Democracy is Black, यसले पनि इन्टरनेसनल टेरिटोरीमा नेपाललाई रिप्रेजेन्ट गरेको थियो। आउनु भएको छैन सायद। नेचर नेभर फर्गेट्स, शङ्कर धिताल। शङ्कर धितालकै अर्को लघु चलचित्र सर्ट फिल्म ग्राफिनी, दुईवटै सर्ट फिल्मको यो सर्टिफिकेट संयुक्त रूपमा हामी प्रदान गर्दैछौँ। अर्को रहेको छ म्याजिकल ट्रायङ, नेवा विजय प्रकाश र शरद महतो। बान्सुली भन्ने सर्ट फिल्म थियो मिनबहादुर बमको, यसले पनि इन्टरनेसनल कम्युनिटीमा नेपाललाई रिप्रेजेन्ट गरेको थियो। मिनबहादुर बम बान्सुलीबाट कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। भोइसलेस सरोज श्रेष्ठ। सावित्रीलाई रिप्रेजेन्ट गर्दै सुदीप बिडारीजी हुनुहुन्छ। यस्तै हेभन is black भन्ने सर्ट फिल्मका लागि राजकुमार राई, हाम्रो चलचित्र विकास बोर्डका अध्यक्षज्यू चाहिँ होइन है। Life is just a file short film Dikesh Khadki Shahi आउँदै हुनुहुन्छ। Life for sale Phanindra Budhathoki, life is for sale. One mole of water Suraj Paudel, Phanindra चाहिँ आउँदै हुनुहुन्छ। Suraj Paudel, one mole of water. Asim Chitrakar Hari. बुट्टे जामा कला सङ्ग्रौला, कला सङ्ग्रौला चाहिँ आउँदै हुनुहुन्छ बुट्टे जामा। अर्को एउटा सर्ट फिल्म थियो डम्बरे डेन्ड्राइड, विभूषण बस्नेत एन्ड पूजा गुरुङ। मानिस हराएको सूचना स्वीकार शाह, स्वीकार शाह मानिस हराएको सूचना। पुन्टेको पाङ्ग्रो Sachin Ghimire. One mole of water Suraj Paudel आउनु भएन। Thank you so much. आदरणीय सचिवज्यूलाई धेरै धेरै धन्यवाद। सुनिल बहादुर मल्लज्यू, चलचित्र विकास बोर्डका अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। चलचित्र विकास बोर्डका पूर्व अध्यक्षज्यूहरूको सबैको समग्र प्रतिनिधित्व गर्दै विकास बोर्डका प्रथम अध्यक्ष यादव खरेलज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यो 15औं वार्षिकोत्सवको म हार्दिक सफलताको कामना गर्दछु। किनभने यो चलचित्र विकास बोर्ड भनेको यो चलचित्र उद्योगको गार्जियन जस्तो हो। सरकारले यसको स्थापना गर्दा पनि त्यही मनसुबा लिएर स्थापना गरिएको थियो, उद्देश्य पनि त्यही हो। त्यसैले गार्जियनको नेतृत्व बलियो भइदियो भने, त्यसले बाटो राम्ररी मार्ग प्रदर्शन गरिदियो भने अनि मात्रै त्यसले राम्रो प्रगति गर्ने हो, नभयो भने त्यसको दूरगामी प्रभावहरू हुन्छ उद्योगमा। त्यसैले यसको उत्तरोत्तर उन्नतिको म कामना गर्दछु। मानिस भए जीवेम शरद शतम भन्थे, 100 वर्षको आयु होस् भन्थे, यसलाई भन्न भएन। त्यसैले यसको आयु अनन्तकालसम्म रहिरहोस् र यसले प्रगति गरिरहोस्। अब यो एउटा कुरा चाहिँ भनिहालौँ जस्तो लाग्यो 2 मिनटभित्रैमा, त्यो भनेको अहिले नेपाल सरकारले स्वीकृत गरेको राष्ट्रिय चलचित्र नीतिले चलचित्र उद्योगलाई पुनः परिभाषित गरेको छ र त्यो नयाँ परिभाषामा चलचित्रलाई चाहिँ नि सृजनात्मक सृजनशील उद्योगका रूपमा स्वीकार गरेको छ। त्यसैले सृजनशील सांस्कृतिक उद्योगका रूपमा पुनः परिभाषित गरिएको हुनाले हाम्रो चलचित्र भनेको यो मनोरञ्जन दिने मात्रै, यो आम्दानी र खर्चका कुरासँग मात्रै सम्बन्धित कुरा होइन। यो हामीहरूको संस्कृतिसँग, हाम्रो भाषासँग, हामीहरूको देशसँग, हाम्रो आइडेन्टिटीसँग, समग्र अस्तित्वसँग सम्बन्ध राख्ने उत्पादन हो। यो चाउचाउ, बियर, रक्सी वा बिस्कुट उत्पादन गरेको चिज होइन। त्यसैले यो सांस्कृतिक उद्योगलाई त्यस सन्दर्भमा हेर्नु पर्यो। हाम्रो आइडेन्टिटीसँग गाँसिएको कुरा भए हुनाले यसको जति श्रीवृद्धि भयो उति हामी समग्रमा हामीहरूको उन्नति हुने हो। त्यस कारणले गर्दाखेरि अब यहाँ धेरै इस्युहरू आए, ती इस्युमा अहिले एड्रेस गरेर साध्य हुँदैन। तत्तत बेलामा जुन बेलामा यो सन्दर्भ आउला त्यो बेलामा हामी त्यसलाई लिउँला। अहिलेलाई म खालि यति भनेर कुरा टुङ्ग्याउन चाहन्छु कि यहाँहरूको उत्तरोत्तर उन्नति होस्, प्रगति होस्। धन्यवाद।
समयलाई ख्याल गरेर आफ्नो सटिक मन्तव्य राखिदिनु भएकोमा चलचित्र विकास बोर्डका प्रथम अध्यक्ष वरिष्ठ चलचित्रकर्मी यादव खरेलज्यूलाई धेरै धेरै धन्यवाद। र अब यस वार्षिक उत्सव समारोहलाई सम्बोधन गरिदिनु हुनका लागि म सूचना तथा सञ्चार मन्त्रालयका सचिव सुनिल बहादुर मल्लज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
यस चलचित्र विकास बोर्डको स्थापना दिवसको सन्दर्भमा आयोजित यस कार्यक्रम मार्फत चलचित्र विकास बोर्डको गठन भई 15 वर्ष पुरा भएकोमा यहाँ भेला हुने अन्य उपस्थित महानुभावहरूमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। चलचित्रले मनोरञ्जनसँगै नेपालको बहुआयामिक, बहुसांस्कृतिक, बहुजातीय र भौगोलिक विविधतालाई पनि समेटेको हुन्छ। त्यसैले नेपाली चलचित्र श्रव्य दृश्यको संरक्षण मात्र होइन, यो हाम्रो युगको इतिहास बोक्ने माध्यम पनि हो। यस्तो सशक्त विधामा समर्पित भई सबै स्रष्टाहरूलाई सम्मानित गर्नु राज्यको कर्तव्य हुन आउँछ। यसै सन्दर्भमा चलचित्र विकास बोर्डले नेपाली चलचित्र क्षेत्रलाई मर्यादित एवं व्यावसायिक बनाई मौलिक नेपाली चलचित्र निर्माणमा अभिप्रेरित गरी नेपाली चलचित्रलाई विश्वस्तरमा प्रतिस्पर्धी बनाउन उत्प्रेरित गर्न गत वर्ष झैँ यस वर्ष पनि सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिमा यही असार महिनामा राष्ट्रिय चलचित्र पुरस्कार तथा दीर्घ साधना सम्मान कार्यक्रम 2071 को पनि आयोजना गर्ने कार्यको थालनी गरिसकेको हुँदा उक्त कार्यक्रमको समेत अग्रिम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। चलचित्र निर्माणमा निजी क्षेत्रलाई प्रोत्साहन गर्दै चलचित्र मार्फत भाषा, कला, साहित्य, संस्कृति, सङ्गीत, वेशभूषा, रहनसहन, परम्परा, सांस्कृतिक सम्पदा लगायत मौलिक कथाहरूको संरक्षण तथा सम्वर्धनमा जोड दिने उद्देश्य राखेकोमा चलचित्र विकास बोर्ड धन्यवादको पात्र भएको छ। नेपालभर स्वदेशी चलचित्रका प्रदर्शनी बढेको थाहा पाउँदा मलाई खुसी लाग्नु स्वाभाविक नै हो। हालसालै नेपाल सरकारबाट राष्ट्रिय चलचित्र नीति 2071 लागू भइसकेको र यसलाई कार्यान्वयनमा ल्याउनका लागि चलचित्र विकास बोर्ड कार्ययोजना तयार गरिरहेको अवस्थामा सुन्न पाउँदा खुसी नै लागेको छ। उक्त नीति बमोजिम ऐन नियमहरूलाई समसामयिक संशोधन हुन आवश्यक बनिरहेको छ। यसका लागि मन्त्रालयबाट पूर्ण सहयोग रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यसका लागि उचित कार्ययोजना बनाई समग्र चलचित्र क्षेत्रलाई नै मर्यादित र व्यवस्थित बनाई नेपाली चलचित्र क्षेत्रको विकास विस्तार तथा प्रवर्धनमा चलचित्र विकास बोर्ड लागोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। कलाकर्मीहरूलाई परिचय पत्र वितरण गर्न मन्त्रालयले चलचित्र क्षेत्र लगायत सबै क्षेत्रका कलाकर्मीहरूलाई समेट्ने गरी कार्यविधि तयार गर्न समिति समेत गठन गरी कार्यको थालनी गरिसकेको म यहाँ निवेदन गर्न चाहन्छु। कुनै पनि राष्ट्रको विकास उक्त राष्ट्रको सामाजिक र सांस्कृतिक समुन्नतिमा पनि भर पर्दछ। नेपाली चलचित्रले नेपालको सामाजिक र सांस्कृतिक समुन्नति तथा आफ्नो आपसी सद्भावमा ठुलो योगदान दिँदै आएको छ। त्यसैले नेपाली चलचित्र र यस क्षेत्रसित सम्बन्धित सबै सर्जकहरू राष्ट्रका गहना मात्र होइनन्, राष्ट्रिय गौरव पनि हुन्। नेपाली चलचित्रलाई गरिमापूर्ण उचाइ प्रदान गर्दै यसलाई अन्तर्राष्ट्रिय परिदृश्यसम्म पुर्याउनमा सबैले आफ्नो ठाउँबाट योगदान पुर्याउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। चलचित्र विकास बोर्डको यस 15औं वार्षिकोत्सव कार्यक्रमको सफलताको शुभकामना गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आज हामीसँग प्रमुख अतिथिको रूपमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ। नेपाली चलचित्र क्षेत्रको इतिहासमा नेपाली चलचित्रलाई यति नजिकबाट माया गर्ने, साथ र सहयोग दिने सम्भवतः उहाँ पहिलो मन्त्री हुनुहुन्छ। चाहे चलचित्र विकास बोर्डमा नियुक्तिको कुरा होस्, सेन्सर बोर्डको कुरा होस्, अथवा कुनै कलाकारको देहावसान हुँदाखेरिको राष्ट्रिय सम्मानका कुरा होस्, अथवा राष्ट्रिय चलचित्र नीतिलाई क्याबिनेटबाट पास गराएर लैजाने कुरामा होस्, हामीप्रति सदैव एकदम सद्भाव राख्नुहुने आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालज्यूलाई आफ्नो मन्तव्यको लागि म निम्त्याउन चाहन्छु।
सभापति महोदय, साथीहरू, म राजकुमार राईजीलाई सोध्दै थिएँ कतिजना बोल्ने हो, सब जान थाले त भन्दा उहाँले मलाई के भन्नुभयो भने, मन्त्रीजी चिन्ता नगर्नुहोस्, आसन ग्रहण यति धेरैलाई गराएको छ, पछाडि बस्नु भएको छ, अरू सब अगाडिको गए पनि पछाडिको त निस्किन पाउँदैन नि भन्नुभयो। मलाई धेरै भरोसा लागेन। अनि मैले भने अब रिसाए रिसाउनुहुन्छ, काटिदिनुहोस् नाम भने। त्यसैले अब नलायो भने चाहिँ म लामो बोल्दिनँ। त्यसैले यतापट्टिको सब बोल्नुपर्ने नबोली नहुने नै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सबैले रिस चाहिँ मसँगै राख्नुहोस्, राजकुमार राईको यसमा केही गल्ती छैन। मैले नै भने छोटो गरौँ अब त भनेर।
मलाई पनि अब धेरै लामो बोल्ने आवश्यकता छैन, किनभने भर्खर मन्त्री भए होइन, राजकुमारजी भर्खर बोर्डको अध्यक्ष भएर सबैलाई भाषण गर्नेमा नाम लेख्नु भयो त। अब मेरो सकिने बेला भएको छ, अब अलिअलि चित्त बुझाउनु भएको छ, ठिकै छ, बुझाउनु भएन भने के भएर अर्कोपल्ट फेरि सञ्चार मन्त्री हुने होइन। सिनेमालाई संस्कृतिमा लगे पनि गृहमै लानुहुन्छ भने लानुहोस्। पहिले नरिसाउनुहोस् है दीपकजी, तपाईँले नगर्ने भनेपछि तपाईँको अलिअलि मै गरौँ भनेर हो। अब मैले गर्ने कामहरू प्रायः सकियो। अब म मन्त्री हुँदाखेरि सिनेमा मेरो भागमा पर्छ लागेको थिएन, पछि थाहा पाएँ सिनेमा पर्छ भनेर। मलाई पनि ठिकै लाग्यो, सिनेमा परेकै जाति नै छ, धेरैजनासँग परिचय हुन्छ भनेर। अनि मनमा सिनेमाको बारेमा कुरा गर्दा अब अलिअलि फ्रेङ्क भन्ने पनि हुन्छ, हाम्रो र सिनेमाको मान्छेहरू खासै फरक छैन जस्तो लाग्छ मलाई। खासै गर्न पनि नसक्ने, अरूलाई दोष दिन पनि नछोड्ने। हामीले पनि संविधान बनाउन सकेका छैन, देश समृद्धिको बाटोमा हिँडेको छैन, पार्टीहरू झगडा गरिरहेको छन्। अन्त मस्यौदा त हिजो प्रस्तुत भयो, कमसेकम एउटा दस्तावेज जहाँ यो ठिक छ, यो बेठिक छ, यसलाई फेरौँ, यसलाई राम्रो बनाऊँ भनेर गर्ने ठाउँमा आएन। नभए थिएन, हिजोसम्म थिएन, त्यहाँसम्म पुगेको छ। तर हेर्नुहोस् त कति वर्ष भयो आधुनिक नेपालको यो इतिहास 7 सालदेखि आज 65 वर्ष पछाडि पनि हामी झन्झटमै छौँ। अनि हामी पनि राजनीति गर्ने मान्छे जानेकै छौँ, दोष अनि अर्कोलाई दिन्छौँ, खै जनता यस्तो छ, के छ, कसो छ भनेर बाहिर भनि नहाले पनि बाहिर तपाईँहरू महान जनता भन्छौँ। अनि बेला मौकामा एउटा दुईवटा चुनाव झुक्क्याएर जिती पनि हाल्छौँ। तपाईँहरू पनि त्यस्तै। अब आफूले बनाए खेल्या सिनेमा त जस्तो छ छँदैछ, अनि खै सरकारले नै गरेन। सिनेमासँग त्यसैले मलाई हाम्रो नियति एउटै खाले छ, राजनीति गर्ने मानिसहरूको र सिनेमा चलचित्रकर्मीहरूको। यहाँ पनि अब राजनीतिमा पनि एकाध राम्रो मान्छे छन्, सिनेमामा पनि हुनुहुन्छ। त्यो को भन्दा तपाईँ जो अगाडि मेरो पर्नुहुन्छ त्यसलाई भन्छु मैले। नेतालाई पनि त्यही गर्छ नि त, जो अगाडि छ त्यो नेतालाई तपाईँभन्दा राम्रो कोही पनि छैन भनेर भन्छ। त्यसैले हामी नीतिगत कारणले मात्रै चलचित्र अगाडि बढ्न सकेका छैन भनेर धर पाउँदैनौँ। यहाँको सिनेमा देखाउन दिन्छ, यहाँको सिनेमा देखाउन दिँदैन, यहाँ रेभेन्यू यति उठाउँछ, यहाँ उठाउँदैन भनेर त धर पाइँदैन नि। अब हलिउडमा कसैले त्यसो भन्दैन, बलिउडमा पनि भन्दैन, होइन? अब हामी एकैपल्ट त्यहाँ पुग्दैनौँ। एकैपल्ट पुग्ने भए भए सबभन्दा अग्लो घरमा जानलाई सिँढी नै बन्दैन थियो, सिँढी चढ्दै चढ्दै नै जाने हो। त्यो क्रममा मलाई लाग्छ नेपाली सिनेमाको गएको 15 वर्ष, आज 15औँ वार्षिकोत्सव हो, निश्चित रूपमा विकास भएको छ। जसरी हामीलाई मनमनै राजनीति गर्ने लाग्छ कि यति धेरै झन्झटका बावजुद मुलुकमा झन्डै 10,000 मानिसको, होइन 10,000, झन्डै 20,000 मानिसको ज्यान गयो सशस्त्र विद्रोहको क्रममा, 10 वर्ष त्यसमा गयो। त्यसको शान्ति निर्माण गर्ने क्रममा अर्को 10 वर्ष हुन वर्ष भइसक्यो। तर हामीलाई के लाग्छ, यतिका झन्झटका बावजुद हामीले केही त गरेका छौँ नि, खोइ कहाँ क्रेडिट पायौँ भने जस्तै म पनि तपाईँहरूसँग समभाव राख्छु, एम्पथी छ। जस्तो we don't get credit for what we have been able to do, तपाईँहरूको पनि त्यही छ नियति। 15 वर्षमा चलचित्र क्षेत्र अगाडि बढाएको छ, तर लोभ लाग्दो किसिमले बढ्न सकेका छैन। जस्तो राजनीति पनि लोभ लाग्दो किसिमले अगाडि बढ्न सकेका छैन। हामीले गर्ने भने मलाई लाग्छ संस्कृति मन्त्रालयमा होस्, गृह मन्त्रालयमा होस् भनेर मैले भनेको कारण के भन्दा म धेरै सिनेमाको क्षेत्र, क्रिएटिभ आर्ट्सको क्षेत्रमा सरकारले केही गर्नुपर्छ भन्ने सोचको मान्छे होइन। सरकारले गर्ने भने अलिकति इनेब्लिङ इन्भाइरोमेन्ट हाम्रो जस्तो मुलुकमा के अरे त्यही काम गर्नका लागि अलिक पर मन्त्रालयभन्दा अलिक परतिर आफै पैसा उठाउने, आफै खर्च गर्ने, खालि नियुक्ति मात्रै नेपाल सरकारले गर्ने पद बन्या हो। चलचित्र विकास बोर्डको अध्यक्ष र विकास बोर्डका सदस्यहरू चाहिँ मन्त्रीले नियुक्त गर्ने पद बन्या हो। बाँकी तपाईँहरू आफै गर्न सक्नुहोस्, सरकारले धेरै कचरपचर गर्न नगरोस्। पैसा हुने बाटो बनाएको छ नेपाल सरकारले, नीतिगत आधारबाटै चलचित्र विकास बोर्डका पैसा हुने बाटो बनाएको छ, त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोस् भन्ने हो। सिनेमा अब मैले नजानेर भने हो, मलाई अब राम्रै लाग्यो। अब निर्माताको पनि एउटा खालको एक्सपिरियन्स भएपछि होस् भनेर, त्यस पछाडि निर्देशकको त झन् होस् भन्नुभयो। मलाई लाग्छ त्यो अलिकति प्रिभेन्टिभ पनि हो। नेपाली सिनेमा राम्रै बनोस्, खर्च उठाओस्, कुनै कुनै निकै धेरै कमाओस्, नाम आर्जन गरोस्, क्वालिटी गुणस्तर विकास होस् भनेर। र मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने, म इन्स्टिट्युसनली भने होइन, व्यक्तिगत रूपमा त म कुन विश्वासको मान्छे भन्दा अब कसैलाई कुनै पैसा हाल्ने निर्मातालाई मै जस्तो सिनेमाको स पनि नजान्ने मान्छेलाई निर्देशक बनाइदिन मन लाग्यो भने किन रोक्ने जस्तो लाग्छ। पैसा हाल्छ, मेरै अनुहार हेरेर निर्देशक बनाएर हाल्छ भने हालिदियो भने त। त्यसो गर्दा अहित भयो भनेर तपाईँहरूले यो रेगुलेसन लिएर आउन खोज्नुभयो होला। मेरो शुभकामना यति हो कि यो रेगुलेसन फेरि चाँडै नचाहिने किसी परिस्थिति निर्माण गर्नुहोस्। यसको लक्ष्य के हुनु पर्यो भने यो रेगुलेसन किन ल्यायौँ त भन्दा यो रेगुलेसन धेरै चाँडै फेरि नचाहिने स्थितिमा पुगोस् भन्ने हो। अब क्रिएटिभ आर्ट्स कम्पिटेटिभ फिल्ड हो, सिनेमा कम्पिटेटिभ फिल्ड हो, ग्ल्यामर छ, सबै सफल हुँदैन। अघि भन्नुभयो हाई रिस्कको, अघि राजनीतिसँग दाँजेर भन्नुभयो त एकदम ठ्याक्कै त्यही हो। घरमा तपाईँ हामी सबैले के अरे छोराछोरीलाई के गर्ने भन्दा राजनीति गर्ने भन्यो भने त ठिक भन्दैनौँ नि, सिनेमा खेल्ने भन्यो भने पनि ठिक भन्दैनौँ। यसकारण कि यो क्षेत्रमा बहुधा व्यक्तिहरू असफल हुन्छन्, धेरै थोरै सफल हुन्छन्, धेरै थोरैले चिनारी बनाउँछन्। पेसाकै चरित्र हो, यो चरित्र त जाँदैन। त यो चरित्रलाई स्वीकार गरेर सिनेमा निर्माण गर्नुपर्छ, यो चरित्रलाई स्वीकार गरेर सिनेकर्मी बन्ने अभिलाषा राख्नुपर्छ, यो चरित्रलाई स्वीकार गरेर राजनीति गर्ने अभिलाषा राख्नुपर्छ। त्यस अर्थमा चलचित्र विकास बोर्डले अलिकति फेसिलिटेट गर्ने हो क्रिएटिभ आर्ट्स क्रिएट गर्नका लागि। Not all of it is arts. A good part of it now has become science. त्यो साइन्सको पार्टलाई चाहिँ बिल्ड गर्नलाई होइन, जे ट्रेनिङ होला, जुनसुकै प्रविधिको क्षेत्रदेखि लिएर जुनसुकै विधा सिनेमा निर्माणको विधा होस्, त्यसलाई जहाँसम्म सिक्न मिल्ने पार्ट छ त्यसलाई मद्दत गरोस्। मलाई लाग्छ बिस्तारै चलचित्र विकास बोर्डले सिनेमाको विभिन्न आयाममा धेरै मानिसहरूलाई प्रशिक्षित गर्ने, ठुलो कोर्स, लामो कोर्स युनिभर्सिटीको डिग्रीको कुरा गरिरहेको छु मैले, फ्यु मन्थ्स ट्रेनिङ। हामीले एकातर्फ यस्तो यस्तो गरेर एसिस्टेन्ट डिरेक्टर भइसकेलाई मात्रै डिरेक्टर बन्न दिन्छौँ भनेर रेगुलेट गर्ने हो भने एसिस्टेन्ट डिरेक्टर बन्न अथवा त्योभन्दा अझ तलको बाटोमा जानका लागि मद्दत कसरी पुर्याउने चलचित्र विकास बोर्डले त्यतातिर सोचौँ। प्रविधिको क्षेत्र त अझ झन् ओझेलमा परेको, सिनेमाको सबै चिज देखिन्छ, प्रविधि सहयोग पुर्याउने मान्छे देखिन्न, ग्ल्यामर पनि छैन। तर त्यहाँ most of the science is there cinema निर्माणको। त्यो साइन्सलाई बिल्ड गर्नका लागि मद्दत गर्नुपर्छ। त्यो साइन्सलाई जति बिल्ड गर्न सक्यो सिनेमाको क्वालिटी त्यति नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यतातर्फ चलचित्र विकास बोर्डले सोचोस् भन्ने म के अरे अभिप्रेरित गर्न चाहन्छु चलचित्र विकास बोर्डलाई मन्त्रीको हैसियतमा। अब चलचित्र विकास नीति बनाएको छ, यादव खरेलज्यू लगायत थुप्रै थुप्रै व्यक्तित्वहरूको मेहनतबाट भएको। पछि हामीले धेरै छोटो पनि बनायौँ मन्त्रालयको तहमा पुगेर। मलाई लाग्छ अब काम गर्न मिल्ने खालको बनाएको छ, भोलि अझ राम्रो बन्दै जाला। तर सुरुवाती पहिलो दस्तावेजका रूपमा नेपालको इतिहासमा चलचित्र विकास नीति I think तपाईँहरू सबैले त्यसमा सन्तोष व्यक्त गर्नुभएको छ। अब त्यसबाट अगाडि बढ्ने जिम्मा हो। राजकुमार राईजीलाई अध्यक्ष नियुक्ति गर्न मन्त्री परिषदमा मैले सिफारिस लिएर जाँदै गर्दाखेरि मेरो लागि एउटा प्रमुख सोच अब बनेको चलचित्र विकास नीतिलाई अगाडि लिएर जानलाई कसले काम गर्न सक्छ र काम गर्ने मानिसलाई त्यसरी हेर्नुपर्ने थियो र उहाँलाई मैले अभिप्रेरित गर्दाखेरि पनि चलचित्र मूल सोच चलचित्र विकास बोर्डको बनेको चलचित्र विकास नीतिको कार्यान्वयन हुनुपर्छ। यो नीति बनायो एउटा ड्रवरमा राखिदिने अनि विकास बोर्ड चाहिँ फेरि आफ्नै सुरले चलिराख्नुहुन्न भन्ने मलाई लाग्छ। अर्को विषय मैले सुरुवातमै भने हो तपाईँ सबैको अनुरोधबाट कलाकारको परिचय पत्र भएन भनेर, परिचय पत्र बनाऊ भनेर। अब तपाईँहरूले नि यस्तो हल्ला मचाउनु भयो कि वर्गीकरण गर्न थाल्यो भनेर। मैले कहिले वर्गीकरण भनेन। इभन के भन्दाखेरि त्यो अनाउन्स गर्ने कुरा नै मलाई झन्डै एउटा बेला दिनुभएको थियो कागज, मैले भने मैले निर्णय नगरिकन के बेहोराको फाइल तय भएको छ त्यसअनुसार मैले अनाउन्स गर्ने हो भने अनाउन्स गरेन। तर परिचय पत्र चाहिन्छ भन्ने मलाई लाग्छ। परिचय पत्रको व्यवस्थामा राजकुमार राईजी सुरुदेखि भने मान्छे हो, तपाईँ अध्यक्ष हुनुभएको छ, अब तपाईँको लिडरसिपमा परिचय पत्र बनोस्। क्लासिफिकेसनको कुरा होइन, के अरे आइडीको कुरा हो, त्यतातर्फ बनोस् भन्नुहोस्, त्यसले मद्दत गर्छ। अब सामान्य पनि भन्नुहोस् न, तपाईँहरू कोही धेरैजना आउनु भएको छ, भेट्न आउने भन्दाखेरि सिंहदरबार पस्ने बेलादेखिको झन्झट हुन्छ। That's very humiliating. खालि के भन्दा परिचय पत्र दिया कारणले कोही कलाकार हुँदैन, तर त्यसले के न के केही फेसिलिटेट गर्छ, भोलि बिल्ड गर्दै जाला नि, त्यसपछि त्यो काम अगाडि लिएर जानुहोस् भन्ने लाग्छ। अब पुरस्कारको सिजन सुरु भएको छ, यो बेला म मन्त्री हट्ने बेला हुन थालेछ। अब भ्याउँदैन मैले, एउटा बाहेक एउटा पक्का हुन्छ, सम्माननीय राष्ट्रपतिज्यूबाट दिइने पुरस्कार। अब मेरो सौभाग्य पनि अघिल्लो वर्ष 3 वर्षको दिन पाइयो, यो पल्टको हुन्छ। त्यसरी मैले सबै कलाकार साथीहरू, सिनेमाको क्षेत्रको प्रविधिदेखि लिएर कलासम्मको सबै साथीहरूलाई म यसलाई गम्भीर भएर लिनुहोस् भन्ने आग्रह गर्छु। अब झन्डै मैले अघि राजकुमार राईजीलाई सोधेको थिएँ, सिनेमा हेर्ने क्रम झन्डै सकिन थाल्यो भनेर भन्नु उहाँले, कति 60-65वटा भएको छ भनेर भन्नु। अब पुरस्कार पाउने क्रममा मैले लबी गर्न मन्त्री कहाँ आउनुहोस् भने होइन, मैले केही पनि गर्ने होइन, अथवा लबी गर्नुहोस् भने होइन, तर if you think you deserve an award this year, त्यसलाई seriously bring it to the notice of the board so that भन्दाखेरि तपाईँको क्लेमलाई will be taken very seriously. मैले I will just like to encourage you to do that. भोलि सकिसकेपछि खोइ त भन्ने नहोस्। र यो पुरस्कार हरेक वर्ष अझ बढी महत्त्वको बनाउँदै जान सके हामी सबैलाई बेस हुन्छ। योपालि अर्को एउटा काम सकौँला भन्ने लागेको थियो, अब त्यो बेटुङ्गो भयो भुइँचालोले गर्दा। सम्माननीय राष्ट्रपतिबाट गणतन्त्र दिवसको अवसरमा तकमा विभूषण पुरस्कारहरू घोषणा गर्ने परम्परा छ। हामीले पनि मन्त्रालयबाट सिफारिसहरू गरेर पठाएका थियौँ। सिफारिस गरेर ती सबै गर्न सकिन्थ्यो सकिन्न थियो थाहा छैन, तर विनाशकारी भूकम्प आएको कारणले जेठ 15 मा त्यो गर्नु उपयुक्त हुँदैन भन्ने लाएर मन्त्री परिषदले स्थगित गरेको छ। त्यो हामी सबैको मनसुबा के छ भन्दा सकेसम्म हामीले नै गर्न पाए हुन्थ्यो, किन सबभन्दा बढी अहिले त कन्सिडरेसन के भन्दाखेरि भूकम्पको समयमा गरेको योगदानलाई कदर गर्ने कामका रूपमा लिनुपर्छ यसलाई हामीले। त्यसैले चाँडै यो काम सम्पादन गर्न सकियोस् भन्ने छ। तर सिनेमाको क्षेत्रको तपाईँहरूको पनि अब केही सिफारिसहरू हामीले गरेका छौँ। अब हाम्रो प्रयत्न म मन्त्री छँदैखेरि रह्यो भने ती मैले मन्त्रालयबाट गरेको सिफारिसका सबै व्यक्तित्वहरूले त्यो पाउनुहोस् भन्ने मेहनत हुन्छ। हामी पछि भयो भने पनि मन्त्रालयको संस्थागत मेहनत त्यतै हुनुपर्छ, तर अब एउटाको बेलामा गरे अर्कोको बेलामा त्यतिको गम्भीरता नरहला। त्यसैले मलाई चाहिँ बिस्तारै अब त्यो कामतिर पनि नेपाल सरकारले सोच्नुपर्ने बेला आएको छ, किनभने जीवन त सामान्य बन्दै जानुपर्छ। अब अहिले यतातिर आएर त मलाई सिनेमा हेर्न आउनुहोस् कसैले भनेको छैन, एक महिना अगाडि त भन्नुभयो नि, होइन म आउन सकिनँ, म क्षमा याचना गर्छु। दिपकजीहरूसँग पनि, रिचा शर्माहरूले पनि बोलाउनु भएको थियो, अरू को को साथीहरूले बोलाउनु भएको थियो सिनेमा हेर्न आउनुहोस्। र मन्त्रीको उपस्थितिले लाइफ नर्मल हुँदैछ, सिनेमा हल 2 घन्टा बिताउन सकिने खालको संरचना हो भन्ने सन्देश जानुपर्छ भन्ने मेरो चाहना थियो। त्यो काममा लागौँ भनेर सकिएन, अरू काममा नै व्यस्त थिएँ। तर अब बिस्तारै लाइफ नर्मल हुँदै जाँदैछ र सबै ठुलोभन्दा ठुलो विपत्ति पछाडि पनि हामी सबै भोलिपल्ट भन्नुहोस् न, हाम्रो कसैको घर कसै कोही बित्यो घरमा भने, मैले फेरि यो उदाहरण किन दिएँ भन्दाखेरि म मेरो पनि नजिकको नातेदार, मेरो धेरै नजिक एकजना मामा एकजना भतिजा भर्खरै स्वर्गारोहण भएको हुनाले पनि सम्झ्या होला त्यो भन्नलाई, अरूतिर पनि म प्रयोग गर्छु। के गर्छौँ हामी भन्दाखेरि बितेको भोलिपल्ट त्यो 2 दिन हो, दोस्रो दिन हुन्छ, अनि बिस्तारै खाने पनि सुरु हुन्छ हाम्रो, होइन? जस्तो खाउँला, जुन किसिमको बारेर खान्छौँ होला, नुन खाउँला नखाउँला, होइन, अथवा के खाउँला के नखाउँला। अब आफ्नो संस्कृति पनि छ त्यहाँ, कुनै संस्कृतिमा के खाने मिल्ला। मैले अलिकति बाहुनको भावनाले त्यो संस्कृतिको कुरा गरेँ। तर we all have to pick the pieces of our life and move on. अब त्यो बेला आयो, भूकम्पको महाविपत्ति पछाडि जीवन सामान्य बनाउँदै हामी जुन जुन पेसा कर्ममा छौँ त्यो काममा अगाडि बढ्नुपर्ने बेला छ। त्यस्तो बेलामा तपाईँहरूको क्षेत्रहरूले मद्दत गर्छ दुवै कारणले। एउटा सिनेमा हेर्न जाने भने मानिस सामान्य जीवनमा फर्किने हो, असामान्य बेलामा हेर्दैन। अब त्यसैले सिनेमा हलसम्म पुर्याउने कुरामा हामी सबैले एउटा मेहनत गर्नुपर्छ। चलचित्र विकास बोर्डले अलिकति सृजनात्मक रूपमा सोचोस्, नेपाली दिदीबहिनी दाजुभाइहरूलाई सहजै रूपमा सिनेमा हलसम्म पुर्याउने कामका लागि मेरो एउटा यो भन्दाखेरि बाचा छ पुरा गर्नुपर्ने। मैले अघि चलचित्र विकास बोर्डको अध्यक्षलाई अनुरोध गरिसकेँ, एउटा नियमभन्दा एक्सेप्सन गर्नुपर्ने खण्ड छ, एउटा हो भने है सबैतिर जोडी आएन। अब हाम्रो सबभन्दा कान्छो गिनेस बुकमा पनि नाम लेखाइसक्नु भयो निर्देशक। उहाँले मलाई के अनुरोध गर्नुभएको थियो पुरस्कार दिएपछि, होइन मन्त्रीजी मेरो सिनेमा फेरि रिलिज गर्न पाऊँ, पहिले यत्तिका प्रचार भएको थिएन, थाहा थिएन मान्छेलाई, अब धेरै हल्ला खल्ला भइसक्यो, अब अलि मान्छे धेरै सिनेमा हेर्न आउँछ, फेरि रिलिज गर्न पाएदेखि सजिलो हुन्थ्यो, मलाई मद्दत हुन्थ्यो भन्नुभएको छ। त्यसले अब अरू कुनै तरिकाले मिलेन भने पनि विकास बोर्डको अध्यक्षलाई मैले के अनुरोध गरेको छु भने अब भूकम्प पछाडिको विपत्तिबाट जीवन सामान्य बनाउने क्रममा अब कहिलेकाहीँ फेरि पनि रिलिज गर्नुपर्ने अनुमति दिनुपर्छ भने दिउँ, उहाँको सिनेमाले राम्रो प्रचार पाइसकेको छ, मान्छेहरू हेर्न आउँछन्, त्यो काम गरिदिनु होला भनेर म जिम्मा लगाउन चाहन्छु। अरू अब सामान्य पुर्याउने कुरामा अर्को एउटा डिमेन्सन त सिनेमा भने नर्मल लाइफमा मान्छेले हेर्दै जाने चिज भयो, त्यहाँ पुऱ्याउँ, मान्छेलाई सिनेमा हलमा जाने बनाऊँ, मेहनत गरौँ, त्यसले अरू धेरैवटा क्षेत्रमा के अरे स्पिल ओभर इफेक्ट हुन्छ। सिनेमा हेर्न थालेपछि मान्छे दोकानमा किन्न पनि जान थाल्छ, लाइफ बिकम्स नर्मल। र अर्को तपाईँहरूको सेलिब्रिटी स्टेटसले people will listen to you. अब हामीलाई के अरे राहतका लागि उठाएको कोषको दुरुपयोग गर्छ भने एउटा सिस्टमेटिक हल्ला चलाइयो। के मान्छेलाई इन्ट्रेस्ट के थियो भने धेरै नेपाली दिदीबहिनी दाजुभाइहरूले त्यो बुझ्नु भएन, बाहिर पैसा उठ्ने पैसा नेपाल सरकारमा गएन भने त ती थरी थरी मान्छेले आफ्नो संरचनाबाट पैसा खर्च गर्न पाउने भयो नि। त्यसैले एउटा हल्ला मचाउँदाखेरि अब केही उपाय लागेन। हामी मदन कृष्णजी हरिवंशजीलाई भन्यौँ कि तपाईँहरू सद्भाव दूतको रूपमा आउनु पऱ्यो, मनिषा कोइरालालाई भन्यौँ सद्भाव दूतका रूपमा यो कोषका बारेमा तपाईँहरूले भनिदिनु पऱ्यो। उहाँहरूलाई पहिले त हामी उहाँहरूलाई बुझायौँ, अनि उहाँहरूका पनि थुप्रै प्रश्न थिए। प्रधानमन्त्रीज्यू समेत हामीहरू बसेर कुराकानी गर्दाखेरि यो के हो त, यो के हो त भनेर उहाँहरूले आफ्नो जिज्ञासा पनि राख्नुभयो। त्यसपछि उहाँहरूले बाहिर बोल्नु पनि भयो। त्यसैले मैले भन्न खोजेको विश्वास कहीँ नहुने सक्ने सम्भावनाको ठाउँ अथवा विश्वास टुट्या ठाउँ छ भने त्यो कडी निर्माण गर्न सक्ने पेसा र भिजिबिलिटी तपाईँहरूसँग छ। त्यसैले सिनेमा चलाउने सँगसँगै अब जीवन सामान्य हुनुपर्छ भन्ने सन्देश तपाईँहरू सबैले दिनुपर्छ। जसलाई जति धेरै नेपालीले सुन्छ, जसलाई जति धेरै नेपालीले विश्वास गर्छ, त्यसले अब जीवन सामान्य बनाउनका लागि सहयोग गर्नुपर्छ। मलाई लाग्छ सबै चलचित्रकर्मी, विशेष त नेपाली जनताले पत्याएर सुन्ने चलचित्रकर्मीले सामान्य जीवनको सामान्यकरणका लागि मद्दत गर्नुहोस् भन्ने आग्रह गर्छु। अब मैले अलि लामै बोलिसकेँ, यहाँ बसेर सबैको सट्टा भयो, सबैको 2-2 मिनट जोड्दाखेरि पुग्ने जति भयो। यहाँ बस्ने सबैको प्रशंसा गर्न चाहन्छु। व्यक्तिगत मित्र, पुरानो मित्रहरू पनि हुनुहुन्छ। शैलेश आचार्य म केटाकेटीदेखिको साथी, हरिहरजी पुरानो साथी अस्कलको, शम्भुजितजी साथी, अब एक से एक साथीहरू हुन्छ, फेरि साथीहरूको पनि साजीसँग पुरानै सङ्गत भयो। अरू सबैजनासँग कतिजनासँग नयाँ सङ्गत छ, नयाँ पुरानो सङ्गत सबै स्मरण गर्दै अब तपाईँ सबैलाई यति बेरसम्म धैर्य साथ मेरो बोल्या सुनिदिनु हो, त्यसका लागि हार्दिक आभार व्यक्त गर्दै फेरि एकपटक 15औँ वार्षिकोत्सवमा तपाईँहरूलाई हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आउने वर्ष झन् सफलतम वर्षका रूपमा नेपाली सिनेमाको इतिहासमा लेखियोस्, त्यसका लागि नेपाल चलचित्र विकास बोर्ड सहायक हुन सकोस् प्रभावकारी रूपमा। त्यही शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
राष्ट्रिय चलचित्र क्षेत्रका सम्पूर्ण समस्याहरू जुन चलचित्र विकास बोर्डले गर्नुपर्ने हो त्यसमा आफ्नो मार्गनिर्देशन सहितको शुभकामना मन्तव्य दिएर बिदा हुनुभएको छ। प्रमुख अतिथिज्यू धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइपुगिसकेका छौँ। अब म तपाईँहरूको एकदमै छोटो समय मात्रै लिन चाहन्छु। नेपालमा डकुमेन्ट्री फिल्म बनाएर इन्टरनेसनल विभिन्न अवार्डहरूमा रिप्रेजेन्ट गर्ने डकुमेन्ट्री will be a Gorkha टिमको तर्फबाट यस्तै तयार म निम्ताउन चाहन्छु Dipesh Kharel Asami, playing with naan documentary film. Documentary film thousands dream Ankit KC, उहाँलाई पनि म निम्ताउन चाहन्छु।
Sunkali documentary film Bhojraj Bhatt. Journey to Yarsa Dipendra Bhandari, documentary film journey to यार्साबाट दिपेन्द्र भण्डारीज्यू। Saving Dolma documentary film Kesang Chheten, Kesang छेतेनजीकै अर्को रहेछ the desert AIDS अर्स भन्ने। काठमाडौँ भन्ने एउटा डकुमेन्ट्री फिल्म बनेको थियो, काठमाडौँ, रमेश खड्का हुनुहुन्छ यसको, काठमाडौँको तर्फबाट रमेश खड्काजी उहाँको प्रतिनिधि आउँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई। यस्तै पवन भन्ने डकुमेन्ट्री फिल्म, यसको डिरेक्टर हुनुहुन्छ लक्ष्य बान्तोवा। छाउ डकुमेन्ट्री फिल्म रमेश खड्का। यस्तै Manju Bhatt lives of Jumla documentary film lives of Jumla. साइडमा आउनु उहाँहरूलाई धेरै धेरै धन्यवाद। अघिसम्म उहाँले प्रतिनिधित्व गरिरहनु भएको थियो, अहिले आफूले लिनुभएको छ। मन्जु भट्टज्यू, thank you so much, congratulations, all the best. धेरै धेरै धन्यवाद कार्यक्रमको प्रमुख अतिथि। हजुर, माननीय मन्त्रीज्यूलाई म फेरि एकपटक निम्त्याउँछु। Thank you.
मैले मन्त्री भएर आउने बित्तिकै पहिलोपटक चलचित्र विकास बोर्डमा आउँदाखेरि भनेको थिएँ, कर्मचारी साथीहरूलाई आज उत्कृष्ट कर्मचारी पुरस्कारहरू त दियौँ हामीले, तर मलाई थाहा थिएन आउँदाखेरि सबै करार भन्दा अर्को छैन, कोही स्थायी छैन काम गर्ने। मैले अहिले सचिवज्यूसँग पनि कुरा गरेँ, बोर्डका अध्यक्षज्यूसँग पनि कुरा गरेँ। अब यो आफ्नै साधन स्रोतबाट चल्ने संस्था भएको हुनाले स्थायीको प्रक्रिया सुरु गर्नुहोस्। मैले प्रमिस गरेको थिएँ, यस्तो संस्था त हुँदैन, यतिका पैसा पनि छ, एकजना पनि स्थायी कर्मचारी नभएको भएन भनेर। त्यसमा म जानुभन्दा अगाडि नै कमसेकम प्रक्रिया चाहिँ अगाडि बढोस्, म तपाईँहरूलाई अनुरोध र निर्देशन दुइटै दिन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइपुगिसकेका छौँ। सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत रहेको चलचित्र विकास बोर्डको आजको यो 15औं वार्षिक उत्सव समारोहमा उपस्थित हुनुभएका यहाँहरू सबैलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिँदै आफ्नो समापन मन्तव्यसहित केही कुरा राखिदिनु हुनका लागि चलचित्र विकास बोर्डका अध्यक्ष एवं आजको यस कार्यक्रमका सभापति राजकुमार राईज्यूलाई म ड्यासमा निम्त्याउँदै कार्यक्रम सञ्चालक सुरेश दर्पण पोखरेल बिदा चाहन्छु। नमस्कार, जय नेपाल।
चलचित्र क्षेत्रका व्यक्तित्वहरू, पूर्व बोर्डका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, मन्त्रालयबाट आउनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू, बोर्ड सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभाव साथै पत्रकार मित्रहरू, विशेष गरी चलचित्र विकास बोर्ड 15 वर्ष टेकिसकेको अवस्थामा हामीले धेरै विकास गरेर आयौँ 15 वर्षभन्दा अगाडि, तर धेरै विकास हुनु जरुरी छ। आज चलचित्र कर्मबाटै चलचित्र क्षेत्रमा चलचित्र क्षेत्रको नेतृत्व गर्नु आउनु पर्छ भनेर हामीले उठाइरहेको आवाजहरू आज चलचित्रकर्मी मध्येबाटै म यहाँ आएको छु। विशेष गरी धेरै बोल्नुभन्दा पनि चलचित्र क्षेत्रको समस्याहरू के के छन् त्यो समग्र रूपमा हामीलाई थाहा भएकै कुरा हो, तर वस्तुस्थिति र अहिलेको अवस्था हेरेर राज्यले के के गर्नु सक्छ त्यो कुराहरूमा हामी अगाडि बढ्छौँ। यो मेरो प्रतिबद्धता मैले भन्दै आएको कुरा पनि हो। अर्को कुरा, कुनै कुरा नियमन गर्नुको पछाडि सबैलाई खुसी राख्नु सकिन्न। सबै संस्थालाई मैले खुसी बनाउँदै गएँ भने कामको अवरोध सिर्जना हुन्छ। तर समग्र रूपमा चलचित्र उद्योगको पक्षमा भएका कुनै पनि बुँदाहरू लागू भएर जान्छ। यसमा कसैले हित मान्नु पर्नेवाला छैन। किन भन्दाखेरि निरन्तर रूपमा आजभन्दा अगाडि आएका कुनै पनि विषयहरूमा हामीले छलफलको माध्यमबाटै अगाडि लागेका छौँ। अहिले पनि छलफलको माध्यमबाटै र सहकार्यबाटै अगाडि लान्छौँ। तर त्यो बिचबाट निक्लेका मुख्य कुराहरूलाई हामीले विवादित रूपमा छोडेर अगाडि गइरहेको अवस्था र कार्यान्वयन नभएको अवस्था रहेको छ। तर अब यस्ता कुराहरूलाई हामीले मध्यनजर गरेर अगाडि बढाउँछौँ। विशेष गरी अहिले नेपाल सरकार र सञ्चार मन्त्रालयको तर्फबाट सम्पूर्ण कुराहरूमा हामीलाई सहयोग भएको छ र विशेष गरी चलचित्र क्षेत्रलाई नेतृत्व गर्ने विकास बोर्डमा चलचित्रकर्मीहरूकै बहुलता र तपाईँ नियुक्ति भएकोमा नेपाल सरकार
लगायत विशेष गरी मन्त्रीज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। र यो कुरा सिद्ध गरेर चलचित्र क्षेत्रको समस्याहरूलाई हामीले इन्कोड गरेर अगाडि हामी बढ्नुपर्छ र यो बढ्ने क्रम अगाडि भइसकेको अवस्था छ। र यो कुरा हामीले निर्माता र निर्देशकको मापदण्ड अगाडि गरेर सुरुवात गरिसकेका अवस्था छौँ। विशेष गरी हाम्रो नजरमा आएको बक्स अफिस, यो भित्रको वर्गीकरण र विशेष गरी चलचित्र नीति पारित भएको अवस्था कार्यान्वयनको पक्षमा छ, यसको सुरुवात अगाडि गरिने अवस्था रहेको छ। तुरुन्त यो केही दिनमै सुरु हुन्छ भन्न चाहन्छु। र अर्को कुरा, अघि पनि हाम्रो सदस्यज्यूबाट कति कुराहरू हामीले गर्दै आएका कुराहरू अवगत भइसकेको छ र पनि म भन्न चाहन्छु, अभिलेखका कुराहरू, चलचित्र कलाकारलाई जुन प्रकार सेलिब्रेटी कार्डका कुराहरू अघि मन्त्रीज्यूले पनि भन्नुभयो, यो कुराहरू अघि बढिसकेको अवस्था छ र यो राष्ट्रिय चलचित्र पुरस्कारको निरन्तरतामा अगाडि बढेका छन्। र विशेष गरी चलचित्र क्षेत्रलाई तत्कालै गर्नुपर्ने कुराहरूमा चलचित्र विकास बोर्ड अगाडि बढ्छ। यहाँहरूको साथ, समर्थन, सहयोग र सिनियरहरूको आशीर्वाद र सुझाव लिँदै यो विकास बोर्ड अगाडि बढ्छ। लामो भइसकेको छ कार्यक्रम, म भूमिका नबानिकन सबै आउनुभएका पाहुना, विशेष गरी हाम्रो अतिथिलाई स्वीकार गरेर, आतिथ्य स्वीकार गरेर दिनुभएको समय मन्त्रीज्यूले, सचिवज्यूले, उपसचिवज्यूहरूले र अग्रज हाम्रा पूर्व अध्यक्षज्यूहरू, त्यस्तै हाम्रो मदन दाई, हरिदाई, सबैलाई म धन्यवाद दिँदै आज यो 15औं वार्षिक साधारण सभाको यो कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद।